गरे पनि अब यो त दाताहरूले पठाइदिनु भएको हो नि त।
हजुर हजुर,
यो त उनीहरूको त्यो भन्नेहरूको गोजीबाट एक रुपियाँ पैसा पनि दिएको छैन होला, एउटा श्रम पनि गरेको छैन नि भाइ। कहाँ राम्रो मान्छेले त्यसो भन्छ त क्या?
नराम्रो रे है।
उनीहरू आएर उनीहरूले देशकै विकासै नचाहेको, अब यहाँदेखि हामीले दुःख गरेको पानी त खाइरहेको छ नि त, पिइरहेको छ नि त उनीहरूले धरानमा बस्नेहरूले त।
हजुर
त्यत्रो झापा दमक कहाँ कहाँ भाइहरू आएर सघाइरहेछ काठमाडौँ पश्चिम होइन, कहाँ कहाँबाट धरानकै मान्छेले बुझ्दैन त भाइ, के गर्नु त अब।
हजुर, के छ दिदी यस्तो राज मुस्कानमा तपाईँको?
त्यो साग खाएपछि मुस्कान नआएर के।
आज चाहिँ भान्सेमा बस्नुहुने तपाईँ किचनमा?
अहिले नआउन्जेली मात्रै नबस्ने भान्सामा, उता रमाइलो हुन्छ क्या पाइप तान्नु।
पाइप तान्नु रमाइलो है।
3.5 गाडी अनि 3 भनेपछि 4-5 होला भने आज त 8-9 को हाराहारीमा हाम्रो श्रमदाता आउनुहुने रहेछ। अब हामीले अलिक धेरै नै सपिङ गरेको छौँ र यो खाना चाहिँ अब हाम्रो यहाँ जति पनि सहयोग गर्नुभएको बजेटबाट हामीले अलिकति निकाल्छौँ।
हजुर हजुर
अलिकति चाहिँ हाम्रो उहाँ दिदीको नाम, बहिनीकै दिदी हुनुहुन्छ, उहाँको नाम मलाई अहिले शङ्कर भाइले भन्नुहुन्छ।
हजुर,
अनि दुईजनाकोबाट कोर्डिनेट, सपिङ इत्यादि यसको म्यानेजमेन्टहरू चाहिँ सबै मैले नै गरेको।
हुन्छ।
आउन
हाम्रो दिदीलाई यहाँ भोजपुरबाट आउनुहुने बहिनीहरूलाई पनि केही चिनाउँछु भन्दै हुनुहुन्छ।
डल्लो पाइप बोक्छ है उनीहरू गाउँबाट आएको रहेछ।
हजुर बोलाउनुहोस् त दिदी,
लु आउनु त नानी, भोजपुरबाट आउने
तपाईँहरूले देख्न सक्नुहुन्छ।
बहिनीहरू यता आउनुहोस्, यता आउनुहोस्।
आउनुहोस्। हजुर
उहाँहरू यति बिहानै मलाई कन्ट्याक्ट गर्नुभयो है, मैले उहाँहरूलाई हौसला दिएँ छिटो आऊ।
हजुर हजुर हजुर
हामी कहाँ पो भेट भयो? चतरामा भेट भयौँ। आउनु नै पर्ने उहाँ आज फेरि।
हजुर, भोजपुरबाट आउनुभएको उहाँहरू कतिजना आउनुभयो?
हामी तिनजना भोजपुर, हामी दुईजना चाहिँ भोजपुर टाइमके म वार्ड नम्बर 5।
हजुर हजुर
उहाँ आन्टी चाहिँ के भन्नु मेरो पनि बसोबास चाहिँ बाङ्गे हो, नभए भोजपुरकै हो, भोजपुर।
हजुर, हजुरको हजुरको भोजपुरै हो?
पनि भोजपुरै हो, तर बसाइ चाहिँ यहाँ बालासुन्द्रा 3।
किन आउनुभयो? हजुरहरूलाई त खानु त पानी पर्दैन थियो, मेयर साम्पाङलाई देखेरै आउनुभयो होला है।
अब यहाँ श्रमदान यति राम्रो काम गरिराख्नु भएको छ होइन, अनि हामी पनि अब एक दिन भए पनि हामी पनि जाउँ न, हाम्रो देश विकास हुँदैछ, त्यही भएर हामी पनि उहाँलाई नै सपोर्ट गरेर यहाँ कमला दिदीलाई कन्ट्याक्ट गरेर उहाँको थ्रुबाट हामी यहाँ आइपुग्यौँ।
हजुर, देशको लागि सहयोग गरौँ भन्ने भयो होला। हजुर, तपाईँहरू त मेयर हर्क साम्पाङज्यूले चुनाव जितेपछि त प्रत्येक श्रमदानमा छुटाउनु भएको छैन नि?
तपाईँलाई नै धन्यवाद है।
अब छुटाइएको छैन भन्दा पनि हुन्छ। अब कहिले कहिले अब त्यस्तो विशेष कामहरू पर्दाखेरि चाहिँ हामी आएको हुँदैनौँ होइन, तर प्रायः हामी आइरहेको हुन्छौँ।
हजुर, प्रायः आइराख्नु भएको हुन्छ। धरान त पहिले एकदमै फेसनै फेसनले भरिएको सहर है। अहिले त तपाईँहरू जस्तो हुन्छ नि, यस्तो अब हेर्दै पनि हिरोनी जस्तो देखिने दिदीहरू पनि श्रमदानमा आउनुहुन्छ, हामी नै चकित पर्छौँ। कसरी परिवर्तन आयो तपाईँहरूमा यति धेरै
होइन नि, अब हामीले अब उहाँको विचार, उहाँले गर्न खोज्नु भएको र उहाँको भिजन मन परेर आएको हो।
भिजन? सेवा नमस्कार सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिम्चुङ मिडियाबाट। दर्शक वृन्द, अहिले चाहिँ हामी यो कोकाहा दोस्रो प्रोजेक्टको श्रमदानमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। दिदी के गर्दै हुनुहुन्छ?
हजुर ए भाँडा धुँदैछु भाइ।
भाँडा धुँदै हुनुहुन्छ है।
हजुर यो अब
अनि आज श्रमदानमा आउनुभयो, कस्तो फिल गरिराख्नु भएको छ?
सधैँ नै खुसी भाइ, दिदीको अनुहारबाट झोल्किहाल्छ नि होइन।
सधैँ खुसी है।
के होला, के होला?
हुन्छ यो अब
तपाईँ चाहिँ जहिले पनि भान्सेमै हो दिदी?
होइन भ्याउँदा भाइ अझ पनि गर्नुहुन्छ।
ए हजुर
अब ऊ दिदीहरू हामी यो चाहिँ दाताले दिनुभयो नि त, शङ्कर भाइलाई दिनुभयो, त्यही भएर यहाँ त त्यही भएर हामी नै खटेको नि,
हजुर हजुर। अनि दिदीले मैले पाइप बोकेको चाहिँ देखेको छुइनँ, यो प्रश्न गरेँ।
बोकेको छु नि, अस्ति बोकेको तपाईँ चाहिँ लड्दै पर्दै बोकेको झन् भाइ चाहिँ बोक्छु क्या। अब भोलि पर्सि हेर्नु है भाइ ल, किचनमा पनि हेर्नै पऱ्यो नि त, खट्नै पर्छ होइन।
हजुर हजुर हजुर, ज्यान चाहिँ पुरै घट्दो रहेछ है दिदी।
मेन भने श्रमदाताहरूको भोकतिर पनि हेर्नु पऱ्यो। अनि भाइको त पेटै घटेछ नि, होइन राम्रो हो कि यहाँ प्रेसर सुगर हुनेहरू पनि ऊ निको हुन्छ त भाइ।
म त एकदम स्लिम भइसकेँ नि यहाँ। हजुर हजुर,
अनि त्यो
के भन्न चाहनुहुन्छ देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई समला दिदीको तर्फबाट?
मनदेखि काम गऱ्यो भने उहाँहरूलाई त धेरै धेरै धन्यवाद नि। झन् देश विदेशमा रहनु हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी नभएको भए उहाँहरूले आर्थिक सहयोग यहाँ खानाको लागि होइन डोनेसन पैसाहरू पठाइदिनु भएको छ श्रमदाताहरूलाई होइन, उहाँहरूलाई त धेरै धेरै मुरी मुरी धन्यवाद नि, कति धेरै भाइ शब्दै छैन उहाँहरूले धन्यवाद दिनु।
हजुर हजुर, सामाजिक सञ्जालमा एउटा चर्चा परिचर्चा रहेछ दिदी अहिले, श्रमदानबाट पानीले पनि 50 लाखको खानै खायो भनेर अलिकति के भन्न चाहनुहुन्छ?
अब त्यो भन्नेहरूले अब के भन्नु है, उहाँहरू पनि आएर खाइदिए हुन्थ्यो कामै नगरे पनि। अब यो त दाताहरूले पठाइदिनु भएको हो नि त।
हजुर हजुर,
यो त उनीहरूको त्यो भन्नेहरूको गोजीबाट एक रुपियाँ पैसा पनि दिएको छैन होला, एउटा श्रम पनि गरेको छैन नि भाइ। कहाँ राम्रो मान्छेले त्यसो भन्छ त क्या?
नराम्रोले है।
उनीहरू आएर उनीहरूले देशकै विकासै नचाहेको, अब यहाँदेखि हामीले दुःख गरेको पानी त खाइरहेको छ नि त, पिइरहेको छ नि त उनीहरूले धरानमा बस्नेहरूले त।
हजुर
त्यत्रो झापा दमक कहाँ कहाँ भाइहरू आएर सघाइरहेछ, काठमाडौँ पश्चिम होइन, कहाँ कहाँबाट धरानकै मान्छेले बुझ्दैन त भाइ, के गर्नु त अब?
हजुर, हो र?
बुझाएर बुझाइ नसक्ने, अब यत्रो वर्ष भयो श्रम चलेको।
बाहिरकोले बुझेको, धरानकैले नबुझेको।
धरानकोले नबुझेको, बाहिरकोले चाहिँ म दोष दिइनँ है भाइ, यो धरानभित्रकोलाई नै हो।
हुन्छ, हवस् दिदी, हवस्। दिदी तपाईँले चाहिँ के गर्नुभयो?
भाइ म चाहिँ यहाँनिर दाल धुँदैछु है।
दाल धुँदै हुनुहुन्छ।
हजुर,
हजुरको शुभ नाम?
मेरो सम्झना राई।
सम्झना राई। यो श्रमदानमा त सम्झना दिदीहरू कतिजना हुनुहुन्छ हौ?
हामी थुप्रै छौँ हौ, थुप्रै छौँ होला।
प्राय सबैको नाम सम्झनै सम्झना।
हजुर,
सम्झना बढी नाम धेरै भयो नि, सम्झना भन्छ नि भाइ।
हजुर, समला त एकजना मात्रै हुनुहुन्छ।
अब खोइ त चेन्ज गरौँ भने, परिवर्तन गऱ्यो भने यो बुढेसकालमा फेरि नहुने होला होइन।
त्यही त। हजुर,
अनि त्यही भएर भाइ धेरैजना छौँ हामी।
हुन्छ, हवस् हवस्। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यता दिदीहरूले चाहिँ तरकारीहरू काटिराख्नु भएको छ। दिदी नमस्कार, तपाईँको मुस्कान त जहिले पनि हुन्छ त। के छ दिदी यस्तो राज मुस्कानमा तपाईँको?
त्यो साग खाएपछि मुस्कान नआएर के
आज चाहिँ भान्सेमा बस्नुहुने तपाईँ किचनमा?
यहीँ अहिले नआउन्जेली मात्रै नबस्ने भान्सा उता रमाइलो हुन्छ क्या पाइप तान्नु।
पाइप तान्नु रमाइलो है। आज चाहिँ कसको नेतृत्वबाट यो खाना खुवाउनु भएको थाहा छ हजुरलाई?
अब भान्सा मलाई त थाहा भएन, समला बहिनीलाई सोध्नुपर्छ, ऊ कमला दिदीलाई सोध्नु।
कमला दिदी भन्नाले।
ऊ पर रातो साडी।
हुन्छ दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ यहाँनिर खाना बनाएको एरियामा आएर छोटो भ्लग खिचिराखेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। दिदी नमस्कार, स्वागत छ,
नमस्ते, तपाईँलाई पनि धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
आज चाहिँ स्पोन्सर खाना कसको होला दिदी, नाम यसो भन्न मिल्छ?
आजको नाम हाम्रो अहिले शङ्करमान भाइले उयो निकाल्दैन न, शङ्करमान भाइले नाम ल्याउँदै हुनुहुन्छ।
हजुर, ए हो,
अनि के अरे यता जाउँ ल भाइ, यहाँ भान्सेनीले के
तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यता चाहिँ खाना तरकारी बनाउँदै हुनुहुन्छ हाम्रो दिदीहरूले।
हाम्रो चाहिँ हिजो म्यानेजमेन्ट सपिङहरू चाहिँ मैले सबैले मेरो कोअर्डिनेटमा, हजुर मेरो चाहिँ कोअर्डिनेट हो।
हजुर, तपाईँको नेतृत्वमा भनेको सुनेको थिएँ। हजुर
शङ्कर भाइ र मैले चाहिँ एउटा दिदीलाई अस्ति नै हामीले कुखुरा खुवाएको दिन चाहिँ हामी त्यहाँ जाँदाखेरि दिदीले लु दिदी भाइ लु खुवाउनु पर्छ है म खुवाउँछु, त्यो दिनै उहाँले सब्जीहरू किनिदिन्छु भन्दै थियो। हाम्रो सबै भइसक्यो, अर्को हप्ता खुवाउनु न ल भन्नुभयो कि।
हजुर हजुर
अनि उहाँले ठिकै छ सुँगुर पनि ल्याउनु भयो। अनि यहाँ हामीले अलिकति कुखुरा पनि छ, मासु दिन्छु चामलहरू दिन्छु भनेको थियो।
हजुर हजुर
तर यहाँ अलिक आज चाहिँ एकदमै हाम्रो दाताहरू धेरै हुनु भएर धेरै
हजुर, 8 गाडी भन्दैछ दिदी आज त होइन?
यस्तो भयो। म चाहिँ कस्तो छु भने खानेकुरा खुवाउँदाखेरि चाहिँ अलिक धेरै नै ल्याउने हो, तर मैले यो सूचना अलिक पाइनँ। हिजो समीर भाइलाई कल गर्दाखेरि समीर भाइले दिदी धेरै छ है दाताहरू भनेर अलिकति मलाई भन्नु भएर मैले अलि त्योभन्दा अलिकति धेरै नै सपिङ गरेँ।
हजुर
अनि फेरि आज सुन्छु अझै धेरै छ भन्नुभयो क्या।
हजुर
अनि 3.5 गाडी, अनि 3 भनेपछि 4-5 होला भने आज त 8-9 को हाराहारीमा हाम्रो श्रमदाता आउनुहुने रहेछ। अब हामीले अलिक धेरै नै सपिङ गरेको छौँ र यो खाना चाहिँ अब हाम्रो यहाँ जति पनि सहयोग गर्नुभएको बजेटबाट हामीले अलिकति निकाल्छौँ।
हजुर हजुर
अलिकति चाहिँ हाम्रो उहाँ दिदीको नाम, बहिनीकै दिदी हुनुहुन्छ, उहाँको नाम मलाई अहिले शङ्कर भाइले भन्नुहुन्छ।
हजुर
अनि दुईजनाकोबाट कोअर्डिनेट, सपिङ इत्यादि यसको म्यानेजमेन्टहरू चाहिँ सबै मैले नै गरेको।
हजुर
तर सधैँभन्दा डबल गरेर पनि अलिक अझै धेरै सामान ल्याएको छौँ होइन।
हजुर, लगभग कति हजारको ल्याउनु होला दिदी सपोज?
र यसो छ, आधी चाहिँ हामीलाई दाताले नै दिनुभएको, पैसा दिनुभएको होइन होइन।
हजुर
अनि हाम्रो अस्तिकोबाट हाम्रो राम भाइले चाहिँ त्यो बर्थडेको लागि अलिकति हामीले खाजा सपिङ गरिदिएको थियौँ।
हजुर हजुर
अनि त्यो पैसा चाहिँ अलिकति 5-6 हजार जस्तो थियो। अनि त्यो पैसा पनि हामी यहीँ लगाउँछौँ भनेर उहाँलाई फोन गर्दा हामी भेट हुन सकेनौँ, मैले नै लगाइदिइराखेँ आफ्नै पकेटको।
हजुर
अनि अलिकति यहाँ अब कस्तो छ भने हाम्रो कोषमा पनि पैसाहरू त छ नि खाजाबाट आएको, अब त्यहीँबाट हामी म्यानेजमेन्ट गर्छौँ, त्यहाँबाट गर्छौँ।
हजुर, म्यानेजमेन्ट गर्नुहुन्छ।
गर्दाखेरि आजको चाहिँ खानामा अलिक धेरै नै हाम्रो हुन्छ बिल। अहिलेसम्म यस्तो भइरहेछ, समीर भाइकोबाट सामान लिएर आएछु।
हजुर हजुर
त्यस अहिले भर्खरै सुनियो नि त बिहानै, लु है आज चाहिँ धेरै छ भनेपछि त्यहाँबाट ल्याएको छौँ र हामी जे हाम्रो हुन्छ ठिक छ।
हजुर हजुर। कतिको खुसी हुनुहुन्छ श्रमदानमा जहिले पनि नेतृत्व गर्नुहुन्छ तपाईँहरू खानामा?
यो त यस्तो हो, अब हाम्रो होइन धरान मेयर हर्क साम्पाङज्यूको चाहिँ अहिले एकदमै उहाँको चाहिँ होइन यो अहिले काम भइरहेको छ नि, उहाँको अभियान चाहिँ साह्रै मलाई पनि राम्रो लाग्छ।
हजुर हजुर हजुर
र त्यो अब मलाई चाहिँ त्यही भएर अब समय त हुँदैन होइन, हामी पनि बिजी नै हुन्छौँ। अब एउटा मेरो दोकान छ होइन, घर छ, परिवार छ, अब त्यसलाई पनि हामी थाती राखेर चाहिँ अब आउनु मन लाग्छ क्या।
हजुर हजुर
दुःख त यस्तो गर्दा हुन्छ।
हजुर
अब हिजो म बेलुका दिल्ली हाम्रो सानो भाइलाई नानीलाई आउन नानी मलाई हेल्प गरिदेऊ भने अब ठिकै हुन्छ होला भने अलिक धेरै सपिङ गर्दा चाहिँ नानी ड्युटीबाट आउनुभयो।
हजुर हजुर
दिल्ली चिन्नुहुन्छ होला नि हाम्रो श्रमदाता छोरा भनौँ न सानो बाबु मलाई सघाइदेऊ भनेर हामीले राति 8 बजेसम्म सपिङ गऱ्यौँ।
हजुर हजुर। हिजो रातभरि 8 बजीसम्म सपिङ गर्नुभयो।
त्यो लसुन अदुवा लगेर मिसिनमा हाल्यौँ। मेरोमा त फेरि अब धेरै सघाउने ठिकै होला भनेर त्यति हामीले गरेनौँ। तर अचानक अब श्रमदाता धेरै भनेर समीर भाइबाट सुन्दा चाहिँ अनि राति फेरि जे होस् यसलाई अब सबै अब सोच्नु पऱ्यो नि होइन।
हजुर
अब नुनदेखि माथिसम्म सबै के पो छुट्छ, एउटा सलाई, एउटा नुन, एउटा बेसार, एउटा खोर्सानी, तेलदेखि लिएर चुलामा चाहिने सामान सबै सोच्न पऱ्यो नि।
हजुर
ला के छुट्यो भने यो फेरि टाढो छ नि त है, हामी यो ठाउँबाट आउँदाखेरि चाहिँ एकदम टाढो भएकोले हामीले केही छुटाउनु हुँदैन।
हजुर हजुर, एकदम टाढो।
त्यसको लागि चाहिँ हामी जति पनि हामी हुन्छौँ नि कोअर्डिनेटरहरू चाहिँ एक्टिभ हुनुपर्छ, अनि मात्रै सामान यहाँ कम्प्लिट हुन्छ होइन।
हजुर हजुर,
राति मसला ससला पिन्दा ओर्दाखेरि बजे हिजो बेलुका पनि आज पनि हामी 5 बजे उठेन भने भ्याउँदैन।
भ्याउनुहुन्न।
अब के के सामानहरू अस्तिको सामान लको के कति छ त्यो हेर्नु पर्यो होइन।
हजुर
अस्तिको पनि हामी अलिकति उब्रेको थियौँ, चामल 20 केजी उब्रेको थियो, त्यो दिल्ली नानीले नै लुकाएको थियो मुनि कोठामा।
हजुर।
अनि अलिकति तेलहरू सबै ल्याएको छौँ, त्यसलाई प्लस गरेर अनि हामीले अहिले समीर भाइकोमा गर्दाखेरि मलाई लाग्छ पुग्छ जस्तो लाग्छ।
अनि हजुर,
अब सधैँ हाम्रो 50 केजी हुन्छ भन्दाखेरि 100 केजी नागेको छ चामलले।
ए हजुर, ए हजुर।
दाल
आज चाहिँ दिदी कति जति होला श्रमदाता तपाईँको विचारमा? 8 गाडी भन्ने सुन्यो, धेरै होला है आज,
आज 600 त्यति हाराहार।
600 700 है?
मैले एकचोटि रिजर्भ ट्याङ्कीमा 1100 जनालाई पनि खुवाएको छु।
हजुर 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 दिदी, हजुर दिदी, हजुरको नाम पनि भनिस् न।
अनि म आत्तिँदिनँ क्या, बहिनीहरूले पनि सपोर्ट दिनुहुन्छ। कमला लिम्बू हजुर, अनि धरान 10, म ब्युटिसियन।
कमला लिम्बू। हजुर हजुर हजुर
हाम्रो यो स्वतन्त्र नारी भनौँ न, हाम्रो यो हाम्रो स्वतन्त्र दिदी बहिनी हजुर, 25 वर्ष पुरानो
हजुर। ब्युटिसियन भन्नाले ब्युटी पार्लर पनि छ दिदीको? कहाँनिर हो भन्नु त? कहाँनिर भन्नु, नाम पनि भनिदिनुहोस् न।
सासा ब्युटी पार्लर, धरान 9 गौतम पथ।
हजुर, धरान कति हो? न हजुर हजुर
मेरो पुरानो, मेरो धेरै पार्लरले नै चिनिएको मान्छे हो।
हजुर हजुर।
अनि पछि चाहिँ मलाई होइन हाम्रो मेयरज्यूको काम हेरेर म पार्लरमा स्टाफलाई राखेर म यतै हुन्छ जिम्मा दिन्छु लु, अब अहिलेसम्म 25 वर्ष कमाइयो, कमाऊ है भनेर यता आएर काम गर्दैछु हजुर।
जिम्मा दियो री? हजुर हजुर। पार्लर छोरी छोरी।
अनि एउटा फेरि त्यो स्नेहा भन्ने चिन्नुहुन्छ पहिले, उहाँको भाइबाट पनि दुईजना भोजपुरबाट बहिनी आउनुभएको रहेछ।
हजुर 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 हजुर
उहाँलाई पनि यहाँ काम गर्नु मन परेन, यहाँ आउनुभएको छ। बिहान उसलाई पनि कलेक्सन गरेर हामीले ल्याएको छौँ।
हजुर हजुर।
उहाँले केही सहयोग खाजाको दिन्छु भन्नुभएको छ।
ए हजुर।
अनि मेयर साहबलाई माला ल्याइदिउँ भन्नुहुन्थ्यो।
मेयर साहब चाहिँ कस्तो लाग्छ हजुरहरूलाई?
हाम्रो मेयर साहब त एउटा होइन एकदमै काम गर्ने, देश विकास गर्ने अनि एजुकेटेडदेखि एभ्रिथिङ भएको हाम्रो मेयर चाहिँ हुनुहुन्छ, राम्रो लाग्छ।
हजुर हजुर। पानीको अभाव कतिको छ दिदी अहिले धरानमा समग्र रूपमा भन्नुभयो?
मेरो घरमा तिहारदेखि पानी आउँदैन थियो,
हजुर,
अहिले पानी फ्याला फ्यालै छ है, तर फ्याल्नु त हुँदैन, मिटर तिर्नुपर्छ कि पुगिरहेछ।
फ्याला फ्याला। हजुर हजुर, पुगिरहेको छ।
हजुर,
के भन्न चाहनुहुन्छ अन्तिममा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई?
देश विदेशबाट अहिले जति पनि हामीलाई आर्थिकदेखि लिएर श्रमदान गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर
र हामीलाई अहिले धेरै चाहिँ हाम्रो अब यत्रो श्रमदानलाई अब हाम्रो खर्च धेरै छ नि त, यहाँ आउँदा गाडी रिजर्भ गर्नु पर्यो, पानी किन्नु पर्यो, खानामा हामीले सहयोग गऱ्यौँ भने चाहिँ हामी हाम्रो भनौँ न श्रमदानलाई चाहिँ धेरै होइन दान धेरै सजिलो काम गर्नु मिल्छ।
हजुर हजुर हजुर,
त्यसै कारण तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो बहिनीहरू दुईजना आउनु भएको छ, अलिकति खर्च दिनुभएको छ, उहाँहरूलाई बोलाउँ।
बोलाउनु न त।
नानी भोजपुरबाट आउने नानी हो,
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अहिले किचनको काम धमाधम भइरहेको छ, यहाँ चिया बनाउने काम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
भाउजू भाउजू
हेर्नुहोस्, सबैजना आइसक्नु भएको छ,
आऊ, तिमी मात्रै उठ्छौ कि उसलाई पनि
तपाईँहरूले देख्न सक्नुहुन्छ।
बस्दै गर एकछिन है, म सामान बोक्छु। आऊ न,
हाम्रो दिदीले यहाँ भोजपुरबाट आउनुहुने बहिनीहरूलाई पनि केही चिनाउँछु भन्दै हुनुहुन्छ।
डल्लो पाइप बोक्छ है उनीहरू गाउँबाट आएको जस्तो छ।
हजुर बोलाउनुहोस् त दिदी,
लु आउनु त नानी, भोजपुरबाट आउने
तपाईँहरूले देख्न सक्नुहुन्छ।
बहिनीहरू यता आउनुहोस्, यता आउनुहोस्।
आउनुहोस्। हजुर
उहाँहरू यति बिहानै मलाई कन्ट्याक्ट गर्नुभयो है, मैले उहाँहरूलाई हौसला दिएँ छिटो आऊ।
हजुर हजुर हजुर
हामी कहाँ पो भेट भयो? चतरामा भेट भयौँ, आउनु नै पर्ने उहाँ आज फेरि।
हजुर, भोजपुरबाट आउनु भएको उहाँहरू कतिजना आउनुभयो?
हामी तिनजना भोजपुर, हामी दुईजना चाहिँ भोजपुर ट्याम्के मयौँ वार्ड नम्बर 5।
हजुर हजुर
उहाँ आन्टी चाहिँ के भन्नुभयो? मेरो पनि बसोबास चाहिँ बाङ्गे हो, नभए भोजपुरकै हो, भोजपुर।
हजुर, हजुरको हजुरको भोजपुरै हो?
पनि भोजपुरै हो, तर बसाइ चाहिँ यहाँ बाह्र 3।
किन आउनुभयो? हजुरहरूलाई त खानु त पानी पर्दैन थियो, मेयर साम्पाङलाई देखेरै आउनुभयो होला है?
अब यहाँ श्रमदान यति राम्रो काम गरिराख्नु भएको छ होइन, अनि हामी पनि अब एक दिन भए पनि हामी पनि जाउँ न, हाम्रो देश विकास हुँदैछ, त्यही भएर हामी पनि उहाँलाई चाहिँ सपोर्ट गरेर यहाँ कमला दिदीलाई कन्ट्याक्ट गरेर उहाँको थ्रुबाट हामी यहाँ आइपुग्यौँ।
हजुर, देशको लागि सहयोग गरौँ भन्ने भयो होला। हजुर, तपाईँहरूको गाउँमा यस्तो मेयर हुनुहुन्छ भोजपुरमा?
तपाईँलाई नि धन्यवाद है। अब होइन हुनुहुन्न भन्दा पनि हाम्रोमा पनि मेयर हुनुहुन्छ होला होइन, तर मैले
हजुर, यस्तो काम गर्ने, श्रमदान गर्ने, देश बनाउने
यसरी श्रमदान
भोजपुरको अलिकति नेताहरू कोही राम्रो काम गरेको नेताहरूको नाम भन्नुपर्दा?
त्यस्तो हामी चाहिँ राजनीतिकमा चाहिँ हामी छैनौँ है, कसको नाम दिनु कसको के गर्नु।
भाइरल भएर थाहा भयो है।
तर मेयर साहबले चाहिँ अब यो भाइरल भएर यसरी राम्रो काम गर्नुभयो, अब हाम्रो पनि गर्नुहुन्छ होला सायद, उहाँले देखिराख्नु भएको छ नि त,
ए हस् हस्,
सिक्नुहुन्छ सबैले।
सिक्नुहुन्छ होला। तर हाम्रोमा पनि यति नराम्रो भएको चाहिँ हामीले
के भन्न चाहनुहुन्छ मेयर साहबलाई एक शब्दमा?
मेयर साहबलाई धन्यवाद है, हाम्रो देश यसरी नै अगाडि विकास गराइदिनुहोस् होइन।
खुट्टा तान्नेले तान्ने गर्छ, तर अगाडि चाहिँ सधैँ बढिराख्नु होला, हामी साथ सपोर्ट गरिराख्नु।
यति
हस् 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 दिदी, हस्, धन्यवाद हजुरलाई।
अब उहाँले यति राम्रो काम गर्नुभएको छ है, अब मलाई यसरी डोनेसन गरेर नै खाना खुवाउँदैछु भनेको थाहा पाएको भए त मैले हुन्थ्यो, तर अहिले
हजुर,
आज अचानक
म आजै अचानक भएर मैले चाहिँ सानो गर्दैछु, अब
अचानक।
पछि गर्दैछु भन्दा
पछि गर्छु, उहाँ दिदीसँग कन्ट्याक्टमा बस्यो भने म पछि गर्छु है।
हजुर हजुर,
आज चाहिँ अचानक खाएको कारणले मैले थोरै 5000 रुपियाँ गर्छु।
खाना 5000 ठुलो भोजपुरबाट गाडी भाडा तिरेर
ठुलो हो नि 5000 रकम त आएर।
म चाहिँ काठमाडौँ जाने मान्छे चाहिँ अब उहाँको श्रमदानमा एक दिन भए गरेरै जान्छु भनेर चाहिँ यहाँ बसेको 5000 रुपियाँ गर्छु अहिले, यो मेरो व्यक्तिगत रूपमा है, उहाँ दिदीलाई दिन्छु।
हजुर, ए हुन्छ हुन्छ, हजुर,
तै पनि अझै पनि यो गरेर राम्रो काम गर्नुभएछ भने दिदीसँग म कन्ट्याक्ट हुन्छ है।
यो एकदम धेरै राम्रो काम हो नि यो त दिदी। बहिनीको नाम पनि भनिदिनु है।
मेरो चाहिँ निङमा शेर्पा, अनि
दिल्ली
निङमा शेर्पा।
हजुर भोजपुर अब ट्याम्के मै वार्ड नम्बर 5बाट हो
दिल्ली।
हजुर, हुन्छ हुन्छ।
है। अब यति नै के भन्नु ल दिदी, हस् हुन्छ।
ल धन्यवाद। हामीलाई आज अलिक गाह्रो गाह्रो भएकोमा एउटा इँटा थपिदियो, तपाईँहरूलाई धन्यवाद।
हजुर, श्रमदाताले है, श्रमदाताले है दिदी, के भन्न चाहनुहुन्छ दिदी उहाँलाई?
धेरै श्रमदाता भएको बेला केही राहत भयो होइन, धन्यवाद। उहाँलाई उहाँले खोजेर आउनुभयो होइन मलाई बिहानै स्नेहा, हाम्रो स्नेहाको उहाँ भाइबाट, प्रवीण भाइकोबाट, नाना अब होइन तपाईँलाई काम गरिराख्नु भएको छ, तपाईँले चाहिँ दुईवटा मेरो नानीहरू आउँदैछ, यस्तो बहिनीहरू आउँदैछ, उहाँहरूले चाहिँ स्नेहालाई पनि पहिले सहयोग गरेको रहेछ, अनि लगिदिनु न भनेर उहाँ भाइले यता कहाँ भेटिन्छ भनेर कहाँ बाङ्गेबाट आउनुभएको,
हजुर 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 हजुर, दिदी मनको धनी हुनुहुँदो रहेछ है भोजपुरबाट भए पनि।
बाङ्गेबाट आएको, म चाहिँ साथीकोमा बस्दैछु काठमाडौँ।
म जस्तो जस्तै रहेछ।
हजुर
स्नेहालाई पनि हामीले डोनेसन गरेको हो, उहाँले पनि गरेको, अनि हामी भेट चाहिँ त्यहीँबाट भएको, म जस्तो जस्तो रहेछ है
हजुर
हजुर हजुर, तपाईँहरू
मनको। अब छोरीहरू हो तर
यसो अब हाम्रो देश विकास हुँदैछ होइन, यसमा चाहिँ पछि हट्नु भएन, सबैजनाले साथ सपोर्ट दिनु होला।
हजुर हजुर।
अब के भन्नु है, म धेरै बोल्नु पनि आउँदैन।
बहिनी अन्तिममा साल्पा सिलिचुङ हेरिराख्नु दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबैलाई धन्यवाद, यहाँनिर दिइराख्नु भएको छ, सपोर्ट दिइराख्नु भएको छ हाम्रो मेयर साहबज्यूलाई चाहिँ होइन, सधैँ यस्तै सपोर्ट दिनु होला। अब यही भन्छु, अब अरू के
हस्
यहाँ हाम्रो भाइलाई अलिकति लिनु, ए छोरा,
भन्नु।
ल।
यो छोराले यति धेर काम गरेको छ, हिजो रातभरि सघाउने ऊ हो।
हजुर भाइ भन दुई चार शब्द, के भन्ने मन छ?
एक दुई वचन बस। ऊ चाहिँ लुकेको श्रमदाता एकदम धेरै गर्ने।
म चिन्छु भाइलाई एकदम।
ए लु बोल एक दुई वचन, आउनु नयाँ युवाहरू भन।
भाइ भन्नुहोस् के छ?
के हुनु, अब श्रमदानमा आएको छौँ। शनिबार र मङ्गलबार आउँछौँ श्रमदान गर्नु।
हजुर, अलिक ठुलो भोइसमा बोलिदिनुहोस्।
ठुलो ठुलो नेता हुने होइन, ठुलो।
शनिबार र मङ्गलबार आउँछौँ, सार्वजनिक बिदाको बेला पनि आउँछौँ।
हजुर
अनि अब आइतबार welcome ट्रस्टमा ढलाइ छ, त्यहाँ पनि जाने हो।
हजुर। घर हजुरको?
मेरो घर धरान 15 केके स्कुल छेउमा।
धरान। हजुर,
आज राति 5 बजे आएको।
5 बजीसम्म है। देशको लागि यति धेरै काम गर्नुभयो।
ल
हजुर,
मेयर साम्पाङ कस्तो लाग्छ हजुरलाई?
मलाई राम्रै लाग्छ साम्पाङ।
हजुर, के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई? तपाईँ पटक पटक श्रमदानमा आइराख्नु भएको छ।
उहाँहरूलाई पनि श्रमदानमा आउनु, देशको लागि केही गर्नु चाहनुहुन्छ भने आउनु भन्न चाहन्छु।
हस् हस्।
सानो साथीभाइहरूलाई पनि भन, नयाँ युवाहरू आउनु पर्यो,
साथ मैले के अरे युवाहरूलाई पनि ल्याएको छु, 3-4 जनालाई, भाइहरू साथीहरूलाई पनि ल्याउनु ट्राई गर्दैछु।
देश बनाऊ।
हजुर,
आउँछु भन्छ तर आउनु पाएको छैन तिनीहरू पनि।
हस् हस्। दिदी अन्तिममा जाँदा जाँदा के भन्न चाहनु?
अन्तिममा हाम्रो तपाईँको के पो हो, साल्पा सेन्चुङ मिडियालाई, श्रीचुङ
साल्पा सिल्चुङ मिडिया, सिलिचुङ मिडिया। हजुर, साल्पा सिल्चुङ टिभी भन्नु न सर्टकटमा।
टिभी भाइलाई पनि होइन, आज हाम्रो अन्तर्वार्ता लिइदिनु भयो। तपाईँहरूबाट नै हाम्रो विभिन्न ठाउँमा पुगेर हामीले सहयोग गरेर काम गर्नु पाइरहेछौँ। आर्थिकदेखि लिएर श्रमदानहरू हामीले प्रशस्त तपाईँहरू मिडियाबाट नै पाइरहेको छौँ होइन।
हजुर
अनि यसरी नै तपाईँहरूले पनि खटिराख्नु होला। तपाईँहरू पनि एउटा श्रमदानभन्दा धेरै अब डाँडा काँडा हिँड्नै पर्यो, खिच्नै पर्यो, लड्नै पर्यो, क्यामेरा कहाँ पुग्छ, त्यति दुःख गरिराख्नु भएको छ होइन। तपाईँलाई पनि धन्यवाद।
हजुर।
र विभिन्न हाम्रो विभिन्न तरिकाले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको श्रमदाता र देश विदेशमा रहनुभएको सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले म चाहिँ यहाँनिर टक्कै भन्नुपर्दा यहाँनिर हाम्रो किचनमा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो दिदीहरूले चाहिँ एकदमै अब यहाँनिर प्याज काटिराख्नु भएको छ। दिदी आरामै हुनुहुन्छ? के भन्न चाहनुहुन्छ देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई?
आरामै भाइ। दर्शक श्रोताहरूलाई के भन्नु, यसरी श्रम हुँदैछ यहाँ धरानमा होइन।
हजुर
अनि अब यसरी दिन खाना पकाएर दिनुपर्छ।
हजुर
अनि श्रम गर्नेहरूले जो दाता इच्छा हुनेहरूले के अरे यसो सहयोग गरिदिनु होला भन्छु म त होइन।
हजुर हजुर।
हामी चाहिँ जहिले किचनमा यहाँ काम गर्ने अब।
थोपा थोपा मिलेर समुद्र बने जस्तो होइन दिदी?
हजुर हजुर, त्यस्तो हो होइन।
हजुर
अब थोरै थोरै दिनुभयो भने धेरै हुन्छ होइन, त्यसरी सहयोग गरिदिनु होला भन्छु म।
हजुर। हस् दिदी, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो दिदीहरू चाहिँ यहाँ किचनमा अहिले धमाधम काम गरिराखेको छ। उहाँहरूले चाहिँ जस आज यहाँ खाना बनाउने काम छ उहाँहरूको जिम्मेवारी। यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। तपाईँहरूलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै आरामै भएर यहाँसम्म आएको छौँ।
आज कतिको खुसी हुनुहुन्छ? अनुहारमा त एकदमै चमक छ त हौ, श्रमदान गर्ने दिन त दिदीहरूको
देशको लागि अब के गर्नु पाउँदा खुसी नै हुन्छ नि, धरानको लागि स्पेसल्ली।
देशको लागि है। हजुर, तपाईँहरू त मेयर हर्क साम्पाङज्यूले चुनाव जितेपछि त प्रत्येक श्रमदानमा छुटाउनु भएको छैन नि?
अब छुटाइएको छैन भन्दा पनि हुन्छ। अब कहिले कहिले अब त्यस्तो विशेष कामहरू पर्दाखेरि चाहिँ हामी आएको हुँदैनौँ होइन, तर प्रायः हामी आइरहेको हुन्छौँ।
हजुर, प्रायः आइराख्नु भएको हुन्छ। धरान त पहिले एकदमै फेसनै फेसनले भरिएको सहर है। अहिले त तपाईँहरू जस्तो हुन्छ नि यस्तो अब हेर्दै पनि हिरोनी जस्तो देखिने दिदीहरू पनि श्रमदानमा आउनुहुन्छ, हामी नै चकित पर्छौँ। कसरी परिवर्तन आयो तपाईँहरूमा यति धेरै
होइन नि, अब हामीले अब उहाँको विचार, उहाँले गर्न खोज्नु भएको र उहाँको भिजन मन परेर आएको हो।
भिजन हो? के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई?
अनि अब अहिले एउटा हाम्रो पूर्व प्रधानमन्त्री सम्माननीय के अरे पुष्पकमल दाहालज्यूको एउटा भिडियो चाहिँ एकदमै भाइरल भइरहेछ।
हजुर हजुर
त्यो चाहिँ मैले स्मरण गर्न चाहेँ यहाँ।
हजुर
अब बालेन र हर्क साम्पाङ भनेको चाहिँ गणतन्त्रमा फुलेको दुईटा फुल हो।
हजुर हजुर
मैले यसलाई चाहिँ मेरो भित्र मनबाट मेरो एकदमै दिमागी हालत ठिक भएको स्थितिमा आवेशमा आएर भनेको होइन र उहाँलाई आफ्नो पार्टीमा आकर्षित गर्न पनि होइन, म उहाँलाई सपोर्ट गर्छु भन्ने हुन्छ नि।
हजुर।
उहाँले एकदम मनमा बुझिसक्नुभयो।
अलिक ठुलो भोइसमा बोलिस्यो न।
योभन्दा ठुलो त कसरी बोल्नु?
जे होस्, तपाईँले अहिले पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले भन्नुभएको होइन, लोकतन्त्रको दुईटा फुलेको फुलहरू हुन् बालेन र हर्क।
हजुर, उहाँले भनेको जस्तै अब हाम्रो हजुर त्यसलाई बचाउनु पर्छ, जोगाउनु पर्छ, फल्न दिनुपर्छ भन्ने हिसाबले हामी पनि सपोर्ट गर्छौँ।
हजुर, तपाईँहरू धराने जनताहरूको त साथ सहयोग रहन्छ नि होइन मेयर साहबलाई?
रहन्छ। अनि अर्को कुरा चाहिँ अब हाम्रो नगर प्रमुखज्यूले घरमा त्यत्तिकै फ्री टाइम बस्नुभन्दा चाहिँ विभिन्न अब यो प्रडक्सन उत्पादन क्षेत्रतिर अघि बढ्नुपर्छ भन्ने उहाँको जुन उयो छ नि, त्यो चाहिँ अब हामी धराने जनताले बुझ्नुपर्ने छ।
हजुर हजुर
क्यारम बोर्ड नखेलौँ, फेसबुक टिकटक बेसी नचलाउँ।
हजुर। तपाईँले त कम्पनी पनि खोलिसक्नु भयो होइन?
मैले त्यो त धेरै अगाडि
अलिकति प्रचार प्रसार गर्नुपर्छ भने भनिदिनुहोस्, के के तपाईँकोमा सेवा सुविधाहरू छ हामीले प्रयोग गर्न सकिने।
त्यस्तो धेरै त छैन, तर अब केही दिदीबहिनीहरूलाई त्यसरी नै फ्री टाइममा भएको बेला दिदीबहिनीहरूले अब स्वास्थ्य सम्बन्धीको कुराहरू प्रडक्सन गर्न सक्नुहुन्छ, सिक्न चाहनुहुन्छ होला भने हामी फ्रीमा सिकाउँछौँ।
हजुर हजुर, फ्रीमा ट्रेनिङ तपाईँहरूकोमा?
हजुर।
धराने चेलीहरू महान हुनुहुँदो रहेछ तपाईँहरू।
अनि अर्को कुरा चाहिँ अब विभिन्न अब कुराहरू, अनि अहिले मैले गर्न खोजेको कुरा चाहिँ हाउसमेट, हाउसकिपिङ र त्यो चाहिँ ट्रेनिङहरू गराउन खोजिरहेको छु।
हजुर,
अब कतिको सफल हुन्छ।
त्यो तपाईँकोमा एउटा चाहिँ एकदमै मन छुयो क्या, हाम्रो देशमा चाइनाबाट नि वर्षमा अरबौँ अरबौँको खादा अहिले खरिद हुन्छ अरे क्या, तर तपाईँहरूले त्यहाँ बनाउनु खोज्दै हुनुहुँदो रहेछ क्या, त्यो चाहिँ हामी पनि एकदमै खुसी लाग्यो।
हजुर, त्यो हामीले कोसिस गरिरहेछौँ। अब फेरि यो बुद्धिज्महरूलाई चाहिँ उहाँहरूको होइन प्रतिष्ठा, उहाँहरूको भावनामा ठेस पनि नलागोस्, नेपालमै बनिएको अथवा नेपालमै भएको बुद्धिज्मको मन्त्रहरू प्रिन्ट गरेर हजुरहरूले प्रयोग गर्न हामी रिक्वेस्ट गर्छौँ।
हजुर हजुर हजुर
सम्भव हुन्छ भने चाहिँ हजुरहरूले अब नेपालमै बनाउने खदा अनि नेपालकै खदामा चाहिँ बुद्धिज्महरूको जो जुन मन्त्रहरू हुन्छ नि, त्यो मन्त्रहरू हामीले प्रिन्ट गरेर प्रयोग गर्दाखेरि बेस्ट हुन्छ होला।
हजुर
यो चाइनाबाट आउने चाहिँ पहिलो नम्बर चाहिँ वातावरण मैत्री होइन, त्यो प्लास्टिक जन्ने हो, त्यो डिस्पोज हुँदैन कि मुख्य गरी त्यो हो।
हजुर
त्यही भएर सबैलाई रिक्वेस्ट गर्छौँ, अब भर्सक नेपालमै उत्पादित चिजहरू गरौँ।
हजुर।
म मात्रै बोलेँ त हौ।
अन्तिममा केही भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँकै उयोमा छ नि त होइन,
हजुर, केही भन्न चाहनुहुन्छ?
के भन्नु र?
हवस्, तपाईँहरूलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।